हेलो, गुड मर्निङ सबैजनालाई, फ्याफुल्ला। अनि तपाईहरु सबैजनालाई मेरो च्यानलमा welcome छ। आज चाहिँ म यसो मर्निङ वकको लागि बिहान छिटो उठेर चाहिँ भ्यू पोइन्टसम्म कुद्नु गएको थिएँ। जाँदाखेरि चाहिँ यसो माथि यहाँ बजार छेउमा पुग्दा यसो ओह्रालो हेरेको उकालो हेरेको त आम्मामा मान्छेहरू त कोही उठेको थिएन। चिसोले गर्दा होला सायद एकजना पनि निस्केको थिएन। लास्टमा चाहिँ म माथि पुग्दै गर्दा चाहिँ एकजना दाजु चाहिँ आउनुभयो। त्यो दाजु पनि कुद्नुकै लागि आउनु भएको रहेछ। अनि त्यो दाजु चाहिँ तर जोरथाङ रोडपट्टि जानुभयो, म चाहिँ यता भन्ज्याङ रोडपट्टि लागेँ साथीभाइ।
यो चाहिँ बिहानको 4:30 बजी हो म कुद्नु गएको। चिसोले गर्दा त मान्छेहरू पनि कोही देख्नु छैन त। के हो साँच्ची नै जाडै निकै छ के हो, कोही पनि छैन त, एउटा पनि छैन मान्छेहरू नि। पहिला गरम महिनामा त आम्मामा हेब्बी सबैजना उठिसक्यो हुन्थ्यो, छैन त अहिले त खाली छ त, मान्छेहरू पनि छैन। सुनसान, एकजना त आउनु रहेछ छ त। अप्पर सानसुन सानसुन नै भएर त के डरलाग्दो सानसुन भएको। म चाहिँ यसो यतातिर वकमा गएकै, वक्स कोही उठेको छैन, सुनसुन छ। सानसुन तर बिहान एक प्रकारले चाहिँ मजा आउँछ उठेर हिँड्नु पनि। एकछिन चाहिँ उठ्नु चाहिँ साह्रो पर्छ बिहान उठिसकेपछि चाहिँ, तर एकदम मजा आउँछ। आज त तर मलाई त्यस्तो डरलाग्दो जाडो नै लागेको छैन खै। अरू बेला चाहिँ मजाले जाडो हुन्थ्यो र पनि जबरजस्ती जबरजस्ती उठेर आउँथेँ। आज चाहिँ त्यस्तो डरलाग्दो जाडो पनि भएको छैन। तर यसो यताउता हेर्दा हेर्दा त मान्छेहरू नि कोही पनि त उठ्दैन रहेछ, जाडोले गर्दा होला सायद। तर मलाई चाहिँ जाडो भएको छैन आज पनि चाहिँ। यहाँ पर डाँडा, यो डाँडादेखि चाहिँ परसम्म जान्छु सधैँ। ए टोक्नु चाहिँ नटोक ल, टोक्नु चाहिँ नटोक है बिहानै। जा उता जा, अहिले म तल ठटाउँछु है। टोक्नु चाहिँ बिहान बिहानै नटोक हो, फेरि तिम्रो ब्याट होला नि। हुन्छ, अब यहाँदेखि चाहिँ हिँड्दै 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 पर भ्यू पोइन्टसम्म जान्छु। भ्यू पोइन्ट पुगिकन चाहिँ फर्केर आएर यसो अलिक फ्रेस भएर चियासा खाजासाजा खाएर चाहिँ अलिक लुगा पनि धुनु छ। अहिले टाइम कति भयो, टक्कै 4:37 भयो। Early in the morning 4:36 भएछ। अब यहाँबाट चाहिँ म त्यस्तै उता गएर फर्केर आउँदा चाहिँ 5, 6:30तिर चाहिँ आइपुग्छु। बिस्तारै बिस्तारै जान्छु, आरामले आउँछु, पुगेर आउँछु। ल तपाईँहरू नि हेर्नुहोस्, तपाईँहरू नि को को चाहिँ बिहान उठेर जान्छ मर्निङ वकतिर, यसो कमेन्ट्स गर्नुहोस् है।
तपाईँहरूले पनि। यस्तो छ बिहानको नजारा चाहिँ। बिहान चाहिँ उन त बसेकोपट्टि त त्यस्तो चिसो थिएन, यता यता आइसीको चिसो चिसो हुँदो रहेछ। तर पनि कस्तो कस्तो चिसो त सही हो, केही छैन। ल है नमस्कार बडा। ए घुम्नु गएको तपाईँ?
ऊ चारो आउँछ।
ए अब आउनु आँटेछ? ए हुन्छ बडा। यो चाहिँ होटल म्यानेजमेन्ट कलेज रहेछ। होटल म्यानेजमेन्ट कलेज चाहिँ यहाँ छ। म चाहिँ यहाँ पेट्रोल पम्प, भन्ज्याङ रोडको पेट्रोल पम्प छेउमा आइपुग्न आँटेको छु। ल भिडियोमा जोडिरहनुहोस् है, म तपाईँहरूलाई पर भ्यू पोइन्टसम्म देखाउने छु। ल है, म चाहिँ हाम्रो फर्मर सिएम सरको घरमुनि आइरहेको छु, आइपुगिरहेको छु। अब यहाँदेखि पर घट्टे खोला अगाडि, घट्टे खोलादेखि अलिकति अगाडि पर्छ। ल हेर्नुहोस् है, जग्गा जग्गाको तपाईँहरूलाई अपडेट दिँदै गर्छु है, म चाहिँ कहाँ पुग्दछु भनेर हेर्दै जानुहोस् है। यसो तपाईँहरूले यदि भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला प्लिज। म हेर्नुहोस् न, यतातिर चाहिँ लाइटै रहेन रहेछ, यस्तो डरलाग्दो अँधेरो कि डरै लाग्दो। पर त उज्यालो छ, त्यहाँदेखि चाहिँ आएर चाहिँ लाइटै रहेन रहेछ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो फर्मर सिएम पवन कुमार चामलिङको घर हो। यति साह्रो अन्धकार छ कि अन्धकार बाटो पनि देख्दैन, डर डर पनि लाग्दो रहेछ घरिघरि त। तर यस्तो डराएर कहाँ हुन्छ र। हेर्नुहोस् है, ऊ पर देख्नु हुँदैछ लाइट। यहाँ चाहिँ फेरि अब चाहिँ उज्यालो भएछ। यहाँमा चाहिँ स्ट्रिट लाइटहरू रहेछ, पर चाहिँ स्ट्रिट लाइट पनि छैन रहेछ। एक्लै त साइको साइको हुँदो रहेछ नि हौ, घरिघरि त चिउ चिउ लागेको नि। त्यही माथि कुकुरले नि हेरेको हेरेको जस्तो गर्छ। बाँसको दाल हेर्नुहोस् है, बिहान बिहान यसरी कुद्दैछु आफ्नो हेल्थको लागि। हुन त म केही पनि भइनँ, फुटबलर्स हुने इच्छा थियो, के गर्नु, त्यो इच्छा नै अब सबै कुरोले गर्दा, परिस्थितिले गर्दा, बाधा परिस्थितिले गर्दा हुन सकिनँ प्रोफेसनल फुटबलर। तर हुन त मैले पनि ट्राई चाहिँ गरेको हो, ट्राई कति गरेँ खै अब त्यसमा नि अलिक न भाग्यले नै साथ नदिएको बा मान्छेले नै साथ नदिएको, नभए त यति बेला त मजाले प्रोफेसनल फुटबलर चाहिँ हुन्थेँ। किनभने म नि खेल्नु त राम्रै खेल्थेँ नि त, त्यति साह्रो जुस पनि त होइन, त्यति साह्रो झ्याउ पनि त खेल्थेन। र पनि अब बिहान बिहान बिहानै उठेर हो आफ्नो फिटनेसको लागि, आफ्नो जिउको लागि यति साह्रो गरिरहेको छु। यो चाहिँ हुन चाहिँ म सधैँ जान्छु बिहान, आज चाहिँ मैले भिडियो गरेर देखाउनु मन पर्यो, भिडियो पनि गर्नु मन पर्यो, त्यसै कारण चाहिँ भिडियो गर्दै हिँड्दै आरामले जाँदैछु। ल आइज काली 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 काली, ल आइज।
आमा, अर्को नि आयो, अर्को नि आरिसले। भयो, अरे अरे अरे, आइज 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 आइज, आरिस गर्छस् तिमीहरू, आरिस नगर, आइज। ए हेर्नुहोस् चलेको साला बच्चा फुल। आइज चारवटा आइज, एउटा परै बसेछ चारवटामा। आइज जाउँ, आइज छिटो आइज है। ओइ काली हिँड हिँड, काली काली सेती फुस्री पैली, एउटा पर चाहिँ त्यो चाहिँ के भन्नु बान्द्रे। ल यति मात्रै भन्नु पर्यो। आम्मामा के अँधेरो यो बिचमा त, अँधेरो त हेभी छ त। हेर्नुहोस् त कति साह्रो अँधेरो, कुकुरहरू पनि देख्दैन रहेछ। आम्मामा अन्धकार अन्धकार। आयो काली आइज। अन्धकारमा चाहिँ यहाँ पनि एउटा स्ट्रिट लाइट चाहिने रहेछ, अन्धकार हुँदो रहेछ। आम्मा त्यस्तै काती छेरुवाहरू त नआउँदा नि हुने रहेछ नि त। ए आइज काली हिँड, let's go let's go. आमामा फेरि अर्को पनि थप्यो जेम्स बोन्डहरू। काली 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 आइज। आमा निकै ठुल्ठुलो रहेछ त। यो खालके कुकुरले टोक्नु थाल्यो भने त मार्छ नि। हेर्नु त। आमा आइज आइज काली काली आइज आइज। ल ओइ ओइ जा उता जा, आइज काली आइज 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 काली। यिनीहरूको त अब खेला पो हुन आँटेको छ। के भयो? आइज, खेला हुन आँटेको, खेला हो बे। आइज आइज सेती आइज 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 आइज। के भयो के भयो? काली काली कमन, काली फुस्री हनुमान चुप। आइज जाउँ, हिँड हिँड, तिमीहरू सबै हिँड। उहीलाई एट्याक गर्दा खेत ओइ आइज। त्यसलाई अलिक साइड लगा त कालीहरू। आइज, तिमीहरू चाहिँ मेरो सेनापति हो नि। आइज, तिमीहरू सबैजना सेनापति है, सेनापति। आइज काली फुस्री सब मर्निङ वाकमा जानुपर्छ। यत्रोले त तर टोक्यो भने त एक एक चोक्टा लद्दा नै ऊ त्यसलाई पक्डी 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 सेती। You are the leader, okay. त्यसलाई पक्डी सेती पक्डी, साइड लगा त्यसलाई। आइज कालीहरू सबै आइज आइज, मेरो बडीगार्डहरू। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा। ल्या बत्ती पनि यसरी गयो हौ। हेत्तेरिका के हुन्छ हौ, हेत्तेरिका। लु है छोड, लापा नपर, आइज जो। यिना हेर्नुहोस् है, यो चाहिँ नाम्ची हस्पिटल हो, ऊ पर देख्दै गरेको। त्यहाँबाट चाहिँ यहाँबाट यस्तो घुम्दै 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 आएको है म चाहिँ यहाँ आइपुगेँ। अब के भयो फेरि बत्ती पनि प्लाट्टै गइदियो, लाइट पनि गयो छापछुप। हेर्नु नि अहिलेसम्म आइरहेको थियो, कुनि के भएको अचानक जाँदो रहेछ लाइट पनि, उज्यालो पनि भएको छैन। मार्न त मारेको होइन होला, आफै जान्नुपर्ने जान्छ जस्तो लाग्यो। खोइ छैन त, आइज काली। कालीहरू पनि सब धोकेबाज निस्क्यो त। लु म पनि अब यहाँ भ्यू पोइन्ट आइपुगिसकेँ। अहिले टाइम भएको छ 5। ल म पनि आइपुगेँ भ्यू पोइन्ट। भ्यू पोइन्ट आएर चाहिँ अब यहाँ एकछिन रेस्ट गर्छु, त्यहाँदेखि फेरि कुद्दै कुद्दै ब्याक टु रुम। अहिले चाहिँ खास टाइम भन्दा चाहिँ 5:30 भयो। 5:30 हुँदा नि उज्यालो नै भएको छैन।
यो मुनिको यो तपाईँहरूले देख्नुहुँदैछ नि, यो चाहिँ रोङ, बुल, सिन्ताम, सुम्बुक जाने बाटो है। पर ब्लाइन्ड स्कुलबाट आउँछ यो बाटो चाहिँ। यहाँबाट देख्छ, यहाँबाट आएर चाहिँ यस्तो हुँदै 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 आएर चाहिँ यो भ्यू पोइन्टको मुनि फेदको जग्गा हो। यो चाहिँ यस्तो छ। बिहानको मौसम चाहिँ अब घाम पनि कति बेला आउँछ, घाम त आउनु आउनु आँटेको जस्तो लाग्यो। यहाँ हेर्नुहोस् त, रातो रातो हुँदैछ। सनराइज त हुने हुन्छ हुनु त, तर अलिक ढिलो आउने छ। र पनि म अब यसो यहाँ यसो यताउता पुसअप सुसअप हो, यता पुलअप रनिङ त भयो, यसो अब जिउहरू यताउता तन्काउनु पर्छ। ल, यो माथि पारी भ्यू पोइन्ट हो। त्यहाँदेखि मुनि यो मुनि देख्दै गरेको यिनीहरू चाहिँ सलेबुङहरू सुम्बुक जाने फाटक है। यो बाटोहरू सबै सुम्बुक, सलेबुङ, त्यहाँदेखि त्यत्तिकै 9 माइल। त्यहाँदेखि म चाहिँ फर्केर आएर यहाँ आइपुगेँ सिलेन्ट्रो रेस्टो बार भन्दछ र यो रेस्टुरेन्टको नाम चाहिँ। अनि यो यहाँ जस्ट अगाडि चाहिँ पेट्रोल पम्प छ, पेट्रोल पम्पको छेउमा आइपुगेँ। हेर्नुहोस् न, मैले चाहिँ यो देखाएको, तर अब यो त्यस्तो लाइट उयो कलरको रहेछ, पिङ्क पुरै रेड चाहिँ दामी देख्छ। यो पनि फुल्नु त दामी फुलेको छ, तर कलरै वाइट वाइट पुरै उडिगएको रहेछ नि त। पिङ्क चाहिँ दामी देख्छ। ल, म त आइपुगेँ पर भ्यू पोइन्ट पुगेको नि। अहिले चाहिँ तपाईँको टाइमभन्दा 6 बज्नु आँटेको छ, 5:30, 5:40 जस्तो भएछ। यहाँ पनि पयौँ चाहिँ दामी फुलेको छ, यतिको चाहिँ फुल्नु पर्छ नि पयौँ चाहिँ।